नेपाली चलचित्र क्षेत्रमा थुप्रै स्टार कलाकारहरू जन्माएको बहुचर्चित चलचित्र सिरिज होस्टेलको तेस्रो भाग होस्टेल ३ मा कुल ब्वायको नामबाट चर्चित पारस बम अनुबन्धित भएका छन्। टिकटकर हुँदै इन्टरनेटमा भिडियो कन्टेन्ट क्रिएटरको रूपमा चर्चित बमलाई चलचित्रको महत्त्वपूर्ण भूमिका र प्रमुख पात्रहरूमध्ये एकको लागि लिएको निर्देशक शशाङ्क कँडेलले बताएका छन्। होस्टेलमा बसेर अध्ययन गरिरहेका टिनेजर र उनीहरूको भविष्यका घटनाहरूमा आधारित रहेर बन्न लागेको यस चलचित्रबाट डेब्यू गर्न लागेका पारस गायक समेत हुन्। उनका कान्छी कता हिँडेको, बुबाको नाक होस् लगायतका गीतहरू चर्चित छन्। जुन पात्र चलचित्रको स्क्रिप्टले डिमान्ड गरेको छ त्यो पात्रमा कुल ब्वाय सबै पक्षबाट उत्तम रहेको कारण अनुबन्धित गरिएको निर्देशक कँडेलले बताए। उनले यस चलचित्रबाट पनि अघिल्ला भागहरूमा जस्तै कुल ब्वाय सहितका अन्य केही स्टार कलाकारको जन्म हुने जनाए। होस्टेलबाट अनमोल केसी, सलोन बस्नेत, प्रकृति श्रेष्ठ लगायतका कलाकारहरूले डेब्यू गरेका थिए। त्यस्तै होस्टेल रिटर्न्समा स्वस्तिमा खड्का, सुशील श्रेष्ठ, नजिर हुसेन, सुशील लगायतका कलाकारहरूले डेब्यू गरेका थिए। उनीहरू सबै नेपाली चलचित्रमा सफल कलाकारहरू बनिसकेका छन्। होस्टेल ३ को लागि माधव शर्माले स्क्रिप्ट लेखेका छन्। यसको कथा भने निर्देशक कँडेलले नै लेखेका हुन्। विक्रमसम्म 2070 सालमा रिलिज भएको होस्टेल र 2072 सालमा रिलिज भएको होस्टेल रिटर्न्सले घरेलु बक्स अफिसमा सफल भएका थिए। होस्टेल ३ का निर्देशक कँडेलले तेस्रो भागमा होस्टेलमा बसेर अध्ययन गरिरहेका टिनेजर र उनीहरूको भविष्यका घटनाहरूमा आधारित रहने बताएका छन्। यस वर्षको अन्त्यतिर होस्टेल ३ को रिलिज लक्ष्य राखी काम अघि बढेको निर्देशकले बताएका छन्।